मलाई साथीहरूले भन्नुहुन्थ्यो, म स्कुल स्कुल पेन्ट गर्दै हिँड्थेँ, भौतिक संरचना सुधारको लागि भने स्कुल पेन्ट गर्दै हिँड्थेँ, यो बालबालिकासँग जोडिएको कुरा भएको हुनाले। अनि त्यो स्कुल पेन्ट गरिरहँदाखेरि कतिपय साथी, विदेशी साथीहरू पनि लिएर हिँड्थेँ, नेपाली साथीहरू पनि सँगै जान्थ्यौँ। अनि मलाई कसैले भन्थे, भरत तिमी त पढेको मान्छे, कहीँ गएर अलिकति राम्रो काम गरेर बस्नुपर्ने मान्छे, यो स्कुलमा भित्ता भित्तामा रङ लाउँदा किन हिँड्छौ भनेर सोध्थे मलाई। अनि मैले भन्थेँ, तिमीले त्यो भित्तामा रङ लागेको देखेका छौ नि, मैले त त्यो भित्तामा रङ नलागेको बेलाको बच्चाको अनुहार र त्यो रङ लाएपछिको बच्चाको अनुहार देख्थेँ मैले।
गजब।
अनि त्यो बच्चा आएर जब त्यो भित्ता छुन्थ्यो नि, ऊ मुस्कुराउँथ्यो नि, अनि I can smile millions time than that child. त्यो भावनाले काम गरेका थियौँ। स्कुल जान नसकेका बालबालिका, फी तिर्न नसकेका बालबालिकाहरू मैले गएर थोरै फी तिर्दाखेरि आँखाभरि आँसु पारेर तपाईँले मेरो बाबुआमाले नदिएको मलाई दिनुभयो नि भनेर भन्दा आँखा रसाउँथे।
स्वाभाविक।
त्यसरी बालबालिकाको क्षेत्रमा धेरै कुराहरू हामीले गऱ्यौँ। म मात्र होइन, हामीले गरेका हौँ। म फेरि भन्दिनँ, हामीले गरेका हौँ, तर मैले आफूलाई जहिले पनि अगाडि गएन मन लाग्थ्यो,
इनिसिएसनमा तपाईँ अगाडि हुनुहुन्थ्यो।
हामी गर्थ्यौँ होइन। अब त्यस्तै गरेर महिलाको क्षेत्रमा काम गरियो। महिलाहरूको क्षेत्रमा म बानेश्वरको बाटोमा थाल ठटाउँदै एक्लो पुरुष महिलाहरूको बिचमा नारा लगाउँदै हिँड्थेँ, महिला अधिकारका कुरालाई गर्दै। हाम्रो त्यति बेला मैले सम्झिनै पर्ने हाम्रो राधा पौडेल, डाक्टर राधा पौडेल हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्छ। उहाँ र हामी वास्तवमा त्यति बेलाको समयमा महिला अधिकारका कुरा धेरै गर्दै हिँड्यौँ। म त बानेश्वरको संसद भवनको अगाडि महिलाहरूको बिचमा एक्लो पुरुष भोक हडताल बसेको छु, महिला अधिकारका कुरा गर्नको लागि, महिलाहरूको अधिकार संविधानमा सुरक्षित गर्नको लागि। त्यति बेला संविधान बन्दै गरेको क्रम थियो।